प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, 5 सिटमा प्रधानमन्त्री पाइँदैन, 138 सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनुलाई।
उहाँलाई त अहिले नि रहर छ
होइन, अब त्यो रहरले हुने भएको भए त कुराले चिउरा भित्ने भएको भए, रहरले प्रधानमन्त्री
यदि म प्रधानमन्त्री भएको भए सबैले हाँस्ने त्यो मौका पाउँथे,
त्यो त हाँसिहाल्थ्यो। जति बेला बिहानै प्रधानमन्त्री, साँझै प्रधानमन्त्री, अहिले प्रधानमन्त्री, भोलि प्रधानमन्त्री, उहाँहरू नै होइन प्रधानमन्त्री कार्यालयको गेटमा उभिएर ओहो बालेन शाह भनेको त जस्तो हुनुहुँदो रहेछ त्यस्तो नदेखिनु हुँदो रहेछ, जस्तो देखिनुहुन्थ्यो त्यस्तो चाहिँ बाहिर नदेखिनु हुँदो रहेछ। सुन्नुपर्ने बेलामा बालेनजीले सुन्नुहुन्छ, आउनुपर्ने बेलामा उहाँ आउनुहुन्छ। त्यत्तिकै जति बेला पनि बिहानै हो, साँझै हो, अहिले चाहियो, पछि चाहियो, यस्तो कुराको रहेछ। मैले पूर्वकातिरका यसो साथीहरू कुरा सुन्छु, त्यो साथीहरू अब के हो थाहा छैन। यहाँ हामीलाई हैरान भएको थियो, यो हैरानबाट गर्नलाई उहाँलाई जिताएर काठमाडौँतिर पठाइदिएछन् होइन। त्यहाँका जनता यो हल्ला गरेर मान्छेलाई बसी खान नदिएर, मान्छेलाई उभि खान नदिएर, मान्छेको पिरै पिरै चाहिँ मान्छेले जिताएर यो विकास होला निकास होला भन्दा पनि यताको हल्ला काठमाडौँतिर जाओस्। विनियोजन विधेयकमा त्यो प्राथमिकतामा राखिएका कुराहरू चाहिँ के कुरा चित्त बुझेको छैन त्यो बताउनुहोस् न, के कुरा हो त उहाँलाई चित्त नबुझेको? यसो मैले अहिले प्रतिपक्षी साथीहरू हेर्नु, मैले यसो हेरेको छु, रातभरि आईलाई सोध्नुहुन्छ, गाली लेखेर आउनुहुन्छ, त्यो गाली पनि अलमल्ली अलमल्ली पढ्नुहुन्छ। फेरि कम्तीमा गाली त सरर पढ्न सकिन्छ, गाली त सरर भन्न सकिन्छ। डाक्टर स्वर्णिम वाग्ले नेपालको मात्र होइन, संसारकै एउटा उत्कृष्ट अर्थविज्ञ मध्येको एकजना अर्थविज्ञ हुनुहुन्छ उहाँ होइन। यत्रो अर्थको विज्ञलाई अर्थ नअर्थको विज्ञले त्यसै गाली गरिरहने।
गीत जब बैठक छोडेर पटक पटक होइन बैठकै बहिष्कार गरेर विशेष गरी भनौँ अब अहिले विपक्षी दलकै नेताको रूपमा रहेका हर्क साम्पाङ निस्किरहनु भएको छ। तपाईँहरू चाहिँ हर्क साम्पाङसँग डराइरहनु भएको छ कि के हो? प्रधानमन्त्री एकचोटि आइदिए भए के हुन्थ्यो? हर्क साम्पाङलाई प्रधानमन्त्री हेर्न मन लागेको छ।
ठिकै छ, अहिले तपाईँले भनेको जस्तो सदनमा आउनुपर्ने बेलामा प्रधानमन्त्री आउनुहुन्छ, जति बेला आउनुपर्ने हो त्यो जरुरी भएको बेलामा आउनुहुन्छ। र रहेको कुरा, जवाफ दिने कुरा, प्रश्नोत्तर गर्ने कुरा, छलफल गर्ने कुरामा बगैँदा प्रधानमन्त्री कार्यालयले डाक्टर स्वर्णिम वाग्लेलाई, अर्थमन्त्रीलाई वा अन्य सरकारका मन्त्रीहरू चाहिँ पठाएको छ भने अब यस्तो कुरामा चाहिँ धेरै ढिपी गरिरहनु हुँदैन। यस्तो कुरालाई चाहिँ हामीलाई होइन, यसो छ, चित्त त अब कसलाई के चित्त बुझेको छ छैन भन्ने कुरा यो चित्त बुझाउने कुरा होइन, कर्म बुझाउने कुरा हो।
तर उहाँलाई
काम इमान्दार हुनु पर्यो। जनताले चाहेको काम के हो, जनताले चाहेको मुद्दा के हो। अहिले पनि मेरो प्रतिपक्षी साथीहरूले जे जे कुरा उठाउनु भएको छ त्यो नराम्रो छैन, उहाँहरूको प्रतिपक्षको कर्म धर्म होला, त्यसमा दुई मत छैन। तर एउटै कुरा मात्र के हो भने बजेटमा सरकारका नीति तथा कार्यक्रममा आएका कुराहरू, विनियोजन विधेयकमा त्यो प्राथमिकतामा राखिएका कुराहरू चाहिँ के कुरा चित्त बुझेको छैन त्यो बताउनुहोस् न, के कुरा हो त उहाँलाई चित्त नबुझेको? यसो मैले अहिले प्रतिपक्षी साथीहरू हेर्नु, मैले यसो हेरेको छु, रातभरि आईलाई सोध्नुहुन्छ, गाली लेखेर आउनुहुन्छ, त्यो गाली पनि अलमल्ली अलमल्ली पढ्नुहुन्छ। फेरि कम्तीमा गाली त सरर पढ्न सकिन्छ, गाली त सरर भन्न सकिन्छ। डाक्टर स्वर्णिम वाग्ले नेपालको मात्र होइन, संसारकै एउटा उत्कृष्ट अर्थविज्ञ मध्येको एकजना अर्थविज्ञ हुनुहुन्छ उहाँ होइन। यत्रो अर्थको विज्ञलाई अर्थ नअर्थको विज्ञले त्यसै गाली गरिरहने। अर्थमा आउनुहोस् न, के हो त्यसमा छलफल गर्नुपर्ने कुरामा के हो, नभएको कुरा के हो त? सरकारले ल्याएको नीति तथा कार्यक्रममा ल्याउनु पर्ने कुरा के थियो त? ल भन्नु, बताउनुहोस् त्यसमा। कुनै अर्थविज्ञ जसरी चाहिँ बुद्धको भाषा बुद्धले बुझ्छ भनेको जस्तो, सर्पको खुट्टा सर्पले देख्छ भनेको जस्तो, अर्थको कुरा अर्थ बुझेका साथीहरूले बताउनुहोस् के हो गराउनु पर्ने कुरा। एउटा साथी आउँछ, संसदमा रुपिन्छ, उभिन्छ, सम्माननीय सभामुख भनेको छ, फेरि गाली गर्न सुरु गर्यो। फेरि अर्को आउँछ जिरोबाट, फेरि सम्माननीय सभामुख महोदय भनेको छ, फेरि गाली गर्न सुरु गरेको छ। अब प्रतिपक्ष भनेकै गाली मात्रै गरिरहनेलाई प्रतिपक्ष भनिन्छ भने त भनिनु केही पनि छैन। तर प्रतिपक्षको सकारात्मक सुझाव अहिले डाक्टर स्वर्णिम वाग्ले अगाडि बसिरहनु भएको छ, लेखिरहनु भएको छ, टिपिरहनु भएको छ, घोत्लिरहनु भएको छ। अझै उत्कृष्ट बनाउन कसरी यसलाई तिखार्न निखार्न सकिन्छ भन्ने कुरा त उहाँ लागिरहनु भएको छ।